नसुनौ दुवै कान, नसुनौ दुवै कान, मलाई ढुङ्गो बनाइदेऊ भगवान।
सानै उमेरमा दोहोरी गायिका बन्ने इच्छा राख्दै अगाडि बढेकी गुल्मीकी अमिसा सुवेदी बहिनी टिका सानुसँग गाउने ठुलो धोको छ भन्दै यसो भन्नुहुन्छ।
दोहोरी क्षेत्रमा कोसँग गाउने मन छ?
टिका सानो, मलाई दोहोरी गाउने इच्छा छ, मलाई त्यो अवसर मिलाइदिनु होला। हजुर।
अमिसा बहिनीलाई माया गरिदिनु होला र यो भिडियोलाई लाइक गरेर अत्यन्तै सेयर गरिदिनु होला।
हे लामसाइला पिरती दुई दिन बाँचुन्जेल।
तपाईँ मामा घरमा बस्नुहुन्छ,
हजुर।
के भन्न मिल्छ?
नभनौँ होला। हजुर।
यो पुष्पगुच्छा तपाईँलाई धेरै माया। नमस्कार, म प्रकाश टन्डन, तपाईँ सार्थक मझेरी टिभी हेरिरहनु भएको छ। दर्शक महानुभाव, यति बेला हामी चन्द्रकोट गाउँपालिका 8 तुराङमा आएका छौँ। सानै उमेरमा कलाकार बन्ने हुटहुटी लिएर कक्षा 11मा पढ्ने बहिनीको साथमा म तपाईँमा आज आएको छु। बहिनी नमस्कार, के छ, सन्चै हुनुहुन्छ?
नमस्ते। हजुर ठिक छ। अनि हजुर?
कतिमा पढ्ने बहिनीले?
म 11मा।
म ठिक छु। 11मा पढ्ने,
हजुर।
कलाकारिताको लागि एकदमै रुचि राख्ने बहिनी, कलाकार बन्न मन लाग्छ हो?
हजुर। हजुर।
जस्तो कतिपय कलाकारहरूले अझै आफूलाई धेरै मन परेको कलाकारहरू को हुनुहुन्छ?
मलाई चाहिँ जेरी दिदी हुनुहुन्छ दोहोरीमा, अनि श्याम राणा दाईको नि मनपर्छ, उहाँले एकदम रमाइलो टुक्का गाँस्नुहुन्छ नि त, उहाँ मनपर्छ। अनि सुशीला दिदीको नि हेर्छु, सबैको हेर्छु।
उहाँहरूले स्टेजमा गाउँदै गर्दाखेरि आफू पनि त्यही स्टेजमा गएर गाउन मन लाग्छ कि लाग्दैन?
लाग्छ नि। राजु परियार आउनुभएको थियो अहिले चक्रेश्वर मेलामा, अनि उहाँसँग पनि म उहाँको हेरेको कि उहाँको लाइभ दोहोरीहरू हेरेँ अनि चाहिँ फर्केको। तर त्यति बेला पनि मलाई एकदमै रमाइलो लाग्यो कि कस्तो कुरा गर्न मन लागिरहेको थियो। फेरि त्यति बेला त्यहाँ चाहिँ दोहोरीको लागि टाइम थिएन कि, धेरै टाइम थिएन, अनि त्यही भएर कुरा गर्न पाइनँ।
अब गीत सुनौँ न, कस्तो आफूलाई धेरै दोहोरी टाइप नै मनपर्छ?
हजुर।
अहिले दोहोरी टुक्का सुन्छौँ कि एकल गीतहरू कतिको गाउनुहुन्छ?
म चाहिँ टुक्का आफूले टुक्का बनाएर दोहोरीकै गाउँछु धेरै जसो।
हो, ल के सुनौँ न त,
हजुर। हस् हुन्छ।
कुन गाउने?
रामचन्द्र पौडेलले गाउनुभएको थियो यो रूपाकोटको बारेमा, गुल्मी जिल्ला रूपाकोट घर छ भन्नुभएको थियो।
ओके।
हे गुल्मी जिल्ला रूपाकोट घर छ के संस्कार र इज्जतको डर छ के यो मायाको संसार विचित्र, तिम्रो रूपमा के जादु छ र बस्यौ दिलभित्र। रूपाकोट घर छ के संस्कार र इज्जतको डर छ के यो मायाको संसार विचित्र, तिम्रो रूपमा के जादु छ र बस्यौ दिलभित्र, तिम्रो रूपमा के जादु छ र हो बस्यौ दिलभित्र।
यो दोहोरी क्षेत्रमा लाग्दै गर्दाखेरि नि कतिपयको परिवारले भन्नुहुन्छ क्या, यो क्षेत्रमा त लाग्नुहुन्न नानी भन्नुहुन्छ, तपाईँलाई के भन्नुहुन्छ नि?
हजुर। हजुर। मलाई चाहिँ त्यस्तो केही पनि भन्नुहुन्न, आफूले गाउने हो, राम्रोसँग गाउने हो, सबैले मन पराउनु पर्यो, त्यही नै हो। आफूले राम्रोसँग गाएपछि सबैले मन पराउनुहुन्छ,
स्कुलमा के भन्नुहुन्छ? जस्तो केही प्रोग्रामहरू हुँदाखेरि त गाउनुहुन्छ होला क्लासमा पनि, जस्तो स्कुलको प्रोग्राममा पनि गाउनुहुन्छ होला, कस्तो प्रतिक्रिया आउँछ?
राम्रै आउँछ, सबैले राम्रो छ गाऊ भन्नुहुन्छ।
हो, अब गीत नै धेरै सुनौँ न त, होइन?
हजुर।
कुराकानी त जति गरे पनि 2-4 घन्टै सकिँदैनन्।
हजुर।
गीत सुनौँ न त,
हस् हुन्छ।
कुन गीत सुन्ने?
कश्मीरी पछ्यौरी।
ओके।
दिउ कि मुटु खोली तिमीलाई, लाखौँ लाख मायाको झोली तिमीलाई। दिउ कि मुटु खोली तिमीलाई, लाखौँ लाख मायाको झोली तिमीलाई। कश्मीरे पछ्यौरी दार्जिलिङको रेल, लामसाइला पिरती दुई दिन बाँचुन्जेल। कश्मीरे पछ्यौरी दार्जिलिङको रेल, लामसाइला पिरती दुई दिन बाँचुन्जेल।
स्थानीय कार्यक्रमहरूमा गाउने अवसर पाएको छ कि छैन?
गाउनलाई त म यस्तो त्यो कम्पिटिसन भनेर चाहिँ गएको होइन, म यस्तो दोहोरी हुन्थ्यो भने चाहिँ म जान्थेँ, तर त्यस्तो हुँदैन नि त, यता ट्र्याकसँग गाउने हुन्छ, अनि त्यही भएर म जान्थिनँ। नभए तिजमा गाउने अनि आफूले टुक्का बनाएरहरू हुन्छ नि, अब यो बारेमा गाउनुपर्छ भनेर त्यहाँ चाहिँ जान्थेँ।
जस्तो चन्द्रकोट गाउँपालिका, त्यसै गरी अझै छिमेकी मुसिकोट नगरपालिका पनि छ।
हजुर।
स्थानीय स्तरमा हुँदै गरेका कार्यक्रमहरूमा तपाईँलाई पनि अवसर दिनुभयो भने त तपाईँ पनि त जानुहुन्छ नि, होइन?
जान्छु।
हाम्रो आग्रह पनि यही रहन्छ, यसरी उदाउँदै गरेका, यसरी कलाकारिता क्षेत्रमा इच्छुक राखेर अगाडि बढ्दै गरेका नवप्रतिभालाई पनि मौका दिनुभयो भने पक्कै पनि अझै स्थानीय सरकारको पहलमा नै यो हुन सक्यो भने अझै राम्रो हुनेछ। यसरी हुर्किँदै गरेका यी नमुनाहरू अझै हुर्किनेछन्, अझै पलाउनेछन्। अब दोहोरी छोडेर एकल अलिकति सिरियस टाइपको गीतहरू कतिको गाउनुहुन्छ?
ठिकै गाउँछु।
हो, त्यसो भए दोहोरी नि गाउने?
हजुर।
ल ल, एउटा पछिल्लो पटक चलेको दोहोरी गाउँ न त।
हुन्छ। सानैदेखि यही ठाउँमा पढेको, मामा घरमै हुर्केको बढेको, यो मायाको संसार विचित्र, तिम्रो रूपमा के जादु छ र बस्यो दिलभित्र। यही ठाउँमा पढेको, मामा घरमै हुर्केको बढेको, यो मायाको संसार विचित्र, तिम्रो रूपमा के जादु छ र बस्यो दिलभित्र। हे तिम्रो रूपमा के जादु छ र हो बस्यो दिलभित्र।
तपाईँ मामा घरमा बस्नुहुन्छ,
हजुर।
के भन्न मिल्छ?
नभनौँ होला। हजुर।
को को हुनुहुन्छ मामा घर?
मामा घरमा अहिले चाहिँ बुवा आमा अनि म छौँ। माइजू चाहिँ बुटोल हुनुहुन्छ अहिले पढ्नको लागि जानुभएको। कान्छो मामा लन्डन हुनुहुन्छ, अनि जेठो मामाको फ्यामिली चाहिँ उही बम्बई बस्नुहुन्छ अहिले।
तपाईँ कलाकारिता क्षेत्रमा रुचि राख्ने मान्छे पहिल्यै भन्नुभयो, अब आफूलाई भित्रभित्रै अरू बनाउँ जस्तो लाग्छ कि कलाकार नै म दोहोरी गायिका नै बन्छु जस्तो लाग्छ?
हजुर। दोहोरी गायिका बन्यो भने त धेरै राम्रो भयो नि।
ड्रिम नै त्यही हो।
हजुर। हजुर।
हो, यदि कसैले what is your am भनेर सोध्यो भने
सिङ्गिङ।
सिङ्गरै हो।
हजुर।
हो, ल ठिक छ। अरू कुनै भाकामा अरू भाका आउँछ?
आउँछ।
ओके, सुनौँ न।
हे टिप्छु फुल डर छैन काँडाको, तिम्रै हुँ म नसम्झ टाढाको, मिरमिरेको घाम, मिरमिरेको घाम लर्के जोवान तिम्रै हो राम राम ढाँटे मरिजाम। मिरमिरेको घाम लर्के जोवान तिम्रै हो राम राम ढाँटे मरिजाम।
अस्ति महेन्द्र सरसँग कुराकानी गर्नुभएको थियो तपाईँले, हो? मैले हेरेको थिएँ तपाईँको भिडियो।
हजुर। हजुर।
प्रतिक्रियाहरू कस्तो पाइरहनु भएको छ?
सबैले नै राम्रो छ भन्दै हुनुहुन्थ्यो।
हो,
हजुर, राम्रै आएको छ।
अब निरन्तर यसरी नै अगाडि बढ्ने हो? हो,
हजुर।
हुन त मैले अघि सोधेको थिएँ को धेरै मनपर्छ भन्दा जेरी दिदी भन्नुभयो, तपाईँले श्याम राणा भन्नुभयो, त्योभन्दा पनि बेस्ट अफ बेस्ट दोहोरी क्षेत्रमा कोसँग गाउने मन छ?
टिका सानो।
टिका सानुसँग गाउने मन छ?
हजुर।
यदि यो भिडियो टिका सामु समक्ष पुगेर उहाँबाट तपाईँलाई अवसर आयो भने
म त जान्छु।
जानुहुन्छ?
जान्छु।
खुसी भएर जानुहुन्छ?
एकदमै।
टिका सानुको लागि केही म्यासेज दिनुहोस् न, के भन्न चाहनुहुन्छ?
मलाई चाहिँ हजुरसँग एकदमै धेरै दोहोरी गाउन मन लागेको छ, हुन्छ नि, आफ्नो मनको पीडाहरू वेदनाहरू पोख्नको लागि। अनि यदि हजुरलाई मसँग मैले भनेको प्रस्ताव स्वीकार्नुहुन्छ भने, कृपया भिडियो हेर्दै हुनुहुन्छ भने मलाई बोलाइदिनु होला, त्यही भन्न चाहन्छु।
तपाईँको मनको वास्तविक मनको पीडा पोख्नु मन छ कुनै दोहोरीमा गएर?
एकदमै। हजुर।
यदि तपाईँलाई हामीले त्यो अवसर दियो भने तपाईँ जानुहुन्छ?
जान्छु।
काठमाडौँ भने पनि जानुहुन्छ?
जान्छु।
हो?
हजुर।
हामीसँग भन्न नहुने र दोहोरीमै पोख्नुपर्ने त्यस्तो पीडा चाहिँ मनभित्र बहुत छ।
एकदमै। यस्तो अहिले यहाँ सबैको अघि भन्ने हो भने मान्छेहरूले के अब जसले पनि अब सबैको आफ्नो माइन्ड त हो नि होइन, सबै आफ्नो सोचाइ बुझाइ हुन्छ नि त। अनि उहाँहरूले भन्नु होला यस्तो गऱ्यो भने भाइरल हुन्छ भनेर, त्यो चाहिँ होइन। मलाई चाहिँ दोहोरीबाटै गाउँछु, किन भन्दा दोहोरीबाट गाएपछि एउटा गीत बनेर जान्छ, आफ्नो मनको पीडा पनि पोखिन्छ नि त। अनि यहाँ यत्तिकै भन्यो भने उसले यस्तो दुःख देखाएर यस्तो भएको भन्न पनि पाउनुहुन्छ दर्शकहरू, कोही कस्तो हुनुहुन्छ कोही कस्तो हुन्छ नि त, अनि त्यही भएर
हो, आफ्नो दुःख देखाएर आफ्नो आँसु देखाएरै भाइरल भयो भन्ने उपनाम पनि पाइन्छ। हो, त्यही भएर आफूले त्यो मनको व्यथा यहाँ नपोख्ने हो।
पाइन्छ, त्यही भएर हजुर नपोख्ने। हजुर
र यसको लागि चाहिँ पक्कै पनि बहिनीलाई छिटै अवसर आउनेछ दोहोरी गाउनको लागि पनि। त्यो अवसर आयो भने पक्कै पनि म बहिनीले अघि भने जस्तै मामा घर बसेरै पढ्छु भन्नुभयो, त्यो भित्र पनि धेरै कुराहरू लुकेको छ यहाँनिर। र बहिनी किन मामा घर बस्नुहुन्छ होला, उहाँको परिवारमा के छ होला, कस्तो छ होला, ती चिजहरू अब हामी दोहोरीमै सुन्नेछौँ त्यो अवसर आयो भने होइन।
हजुर हजुर
र पक्कै पनि आउनेछ, धेरैजनाले हेर्नुहुनेछ, हेर्दै हुनुहुन्छ हामीलाई र धेरैजनाले हेर्नु पनि हुन्छ हामीलाई। यति भन्दै अब अहिलेको लागि के छ, फरक भाकामा अरू भाकामा गीत गाउने इच्छा छ?
हुन्छ।
एउटा सुनौ, त्यसपछि बिदा हुँला।
हस्। हे आँखा बन्द नसुनौ दुवै कान, नसुनौ दुवै कान, मलाई ढुङ्गो बनाइदेऊ भगवान, त्यस्तै त्यस्तै छ जता हेरे नि त्यस्तै त्यस्तै छ, नरौ निर्माया संसार यस्तै छ, नसुनौ दुवै कान, नसुनौ दुवै कान, मलाई ढुङ्गो बनाइदेऊ भगवान, त्यस्तै त्यस्तै छ जता हेरे नि त्यस्तै त्यस्तै छ, नरौ निर्माया संसार यस्तै छ, जता हेरे नि त्यस्तै त्यस्तै छ, नरौ निर्माया संसार यस्तै छ।
सङ्घर्षको दौडानमा पलाएका तपाईँका आशाहरूले थप उचाइतर्फ तपाईँका पाइलाहरू लम्क्युन्, यहाँलाई धेरै धेरै शुभकामना।
हस्, धन्यवाद।
र तपाईँको भिडियो हेर्नुहुनेलाई के भन्नुहुन्छ?
सबैले मलाई साथ र सपोर्ट दिनुहोला, मलाई दोहोरी गाउने इच्छा छ, मलाई त्यो अवसर मिलाइदिनु होला। हजुरहरूको साथ र सपोर्टले नै म अगाडि बढ्ने हो, यो सबै हजुरहरूको हातमा छ, कृपया मलाई साथ र सपोर्ट दिनुहोला भन्न चाहन्छु।
यति भन्नुहुन्छ। यति बेला तपाईँले मनभित्र आत्मैदेखि कसलाई सम्झिरहनु भएको छ?
म त मेरो मम्मीलाई, हजुर मम्मीलाई सम्झिरहेको छु।
मम्मीलाई सम्झिनु भएको छ? हो, के भन्नुहुन्छ मम्मीलाई?
हजुर
मेसेज दिनुहोस् न केही।
मम्मीलाई अब यदि म ठुलो भएँ भने मैले राम्रो गर्न सकुला होइन, म राम्रो गर्नेछु, हजुरलाई दुःख चाहिँ दिने छैन। विगतमा जति दुःख भए पनि अब चाहिँ दुःख हुने छैन, यदि म अघि बढेर मैले गर्न सकेँ भने टेन्सन नगर्नु भन्न चाहन्छु, त्यही हो। हजुर
छोरीले पनि केही गर्न सक्छ, छोरीले गरेका उदाहरणहरू धेरै छन् है।
हजुर
हो, र मम्मीलाई पनि मिठो म्यासेज दिनुभयो। अहिलेको लागि हामी बिदा हुन्छौँ, हामी फेरि भेट्छौँ र त्यो अवसर आयो भने अझै थप यो खुसीको कुरा तपाईँले पढ्ने विद्यालयमै आएर सुनाउने अवसर पाइयोस्।
हस् हजुर।
कुन विद्यालयमा पढ्नुहुन्छ अरे?
श्री ज्ञानोदय नमुना मावि चन्द्रकोट 8 तुराङ मजुवा।
ओके, ज्ञानोदयमा पनि धेरै यस्तै कलाकारहरू जन्माइरहनु भएको छ र अझै थप कलाकारहरू जन्मिनुहुनेछ।
हजुर
एउटा बहिनी इन्सपायर बन्नुहुनेछ। तपाईँ आफै आफै इन्सपायर बनिदिनुहोस् कि अरू भाइ बहिनीको लागि पनि होइन। तपाईँ ल्याबुनमा पढ्दै हुनुहुन्छ र तपाईँले नै भोलि बिहान शिक्षा अझै धेरै गायन क्षेत्रमा पनि विद्यार्थीले अझै धेरै गर्न सक्दो रहेछ भन्ने शिक्षा पनि तपाईँले फैलाइदिनु होला र तपाईँलाई शुभकामना।
हजुर
र तपाईँलाई अध्ययन गराउनु हुने सरसँग हामीले समय मिलाएर तपाईँलाई स्कुलबाट नै हामी यहाँसम्म ल्याएका थियौँ र समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद है।
धन्यवाद।
र ज्ञानोदय नमुना माध्यमिक विद्यालयलाई पनि धन्यवाद, उहाँ जस्ता यस्ता कलाकार हस्तीहरू जन्माउँदै हुनुहुन्छ। र बहिनीलाई के भन्न चाहनुहुन्छ?
अब बहिनी कलाकारिता क्षेत्रमा आफ्नो दृढ इच्छा बोकेर यो सङ्घर्ष लिएर अगाडि बढिरहनु भएको छ। यो मैदानमा उत्रिसकेपछि पक्कै पनि गाह्रो त अवश्य पनि छ, सहज कदापि हुने छैन र असहजलाई पनि छेड्दै अगाडि बढिरहनु भएकी यी सानी बहिनीलाई तपाईँहरूको साथ चाहिन्छ, माया चाहिन्छ। के भन्न चाहनुहुन्छ कृपया कमेन्टमा लेखिदिनु होला र यो भिडियोलाई अत्यन्तै सेयर गरिदिनु होला। र बहिनीले भनेअनुसार टिका सानुसँग दोहोरी गाउने इच्छा बहिनीको पुरा होस्, उहाँ समक्ष पनि यो भिडियो पुऱ्याइदिनु होला, मेन्सन गरिदिनु होला कमेन्टमा भन्दै अहिलेको लागि म प्रकाश टन्डन ओजेल पत्नी आज्ञा चाहन्छु। यहाँहरूको बाँकी समय शुभ रहोस्। धन्यवाद।